जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरामा यहाँलाई फेरि पनि स्वागत छ।
नमस्ते, धन्यवाद। हजुर
राप्रपाको बागमती प्रदेशको महिला अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
आज पनि यहाँको जुन अहिले 15 गते हुन गइरहेको यहाँहरूको अनिश्चितकालीन राजा फर्काउँ अभियानको चाहिँ एउटा आन्दोलनको चरणमा आन्दोलनको कुरा सम्बन्धी आज कुराकानी गर्ने हामी कोसिस गर्नेछौँ।
हस्।
कस्तो चाहिँ यहाँहरूको चाहिँ तयारी हुँदैछ? 15 गते अब आइसक्यो नि।
आइसक्यो। 15 गतेको लागि सुरुमा हाम्रो घर दैलो भनेर चाहिँ पम्पलेट जुन अघि मैले प्रचार बाँडेँ नि यहाँ पनि, त्यस्तै हामीले हिजो पनि प्रचार बाँड्दै हरेकको घर घरमा गएर चाहिँ अब यो गणतन्त्र फाल्नुपर्छ, अब राजतन्त्र स्थापना गर्नुपर्छ, देशलाई समृद्धितिर लानुपर्छ भनेर हरेक घर घरमा जगाउने काम।
हजुर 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 हजुर,
जुन अबको आन्दोलन चाहिँ हामीले काठमाडौँ केन्द्रित आन्दोलन गरेका छौँ। काठमाडौँ केन्द्रित आन्दोलन चाहिँ जब काठमाडौँका जनताहरूमा चाहिँ यो जोस जाँगर आउँदैन तबसम्म चाहिँ हामीलाई गाह्रो हुन्छ भनेर चाहिँ हामीले घर दैलो कार्यक्रम, कृपया हाम्रो आन्दोलनमा आएर सहभागिता हुनुहोला, एक घरको लागि एउटा घरबाट एकजना मात्रै भए पनि उपस्थिति हुनुहोला, नभए पनि भनेर हामीले चाहिँ जानकारी गराउँदै प्रत्येकको घर दैलोमा चाहिँ हामीले यो प्रचार बाँड्दै हिँडिरहेको छौँ।
जे होस् जनजागरणमा हुनुहुन्छ।
अहिलेको जनजागरणै
जस्तो यहाँहरूलाई अब घुसपेट हुन सक्छ भनेर यहाँहरू पनि डराउनु भयो नि, अब किन यस्तो चाहिँ अब
यस्तो हो। अब हामी त्यो अघिल्लोचोटिको 15 गते जस्तो भोट पेट होला कि भनेर अलिकति सतर्क अपनाए पनि गणतन्त्रवादीहरूले पनि त्यसै नछोड्लान् कि हामीलाई, बा त्यो महल आउला कि भनेर पनि हामीलाई थोरै चाहिँ अलिकति सम्भावना अलिकति तरास चाहिँ छ, हामीलाई सतर्क हुँदैछौँ हामी।
त्यसरी सतर्क हुनुभएको? जस्तो अब हिजो भर्खरै अब सर्वोच्च अदालत हाम्रो उता रूपन्देहीको होला होइन, अब जस्तो रवि लामिछाने, रास्वपाका अध्यक्ष रवि लामिछानेलाई छोड्ने सम्भावना देखिएको थियो, तर छोडेन।
हजुर
यसको चाहिँ असर अहिले गणतन्त्रवादीहरूलाई पर्ने भयो, अब हामीलाई सपोर्ट हुने भयो, हाम्रैमा आउँछ भनेर यहाँहरू खुसी हुनुभयो नि।
एकदम, किनकि यो हिजो रवि लामिछानेको जुन स्वतन्त्र पार्टीको कुरा आउँदाखेरि अध्यक्ष हिजो छुटिदिएको भए अलिकति भए पनि गणतन्त्र उहाँहरूको चाहिँ जुन एजेन्डा चाहिँ राजसंस्था हिन्दू राष्ट्रियमा छैन नि त, जुन राप्रपाले उठाएको एजेन्डामा त उहाँहरू चाहिँ हुनुहुन्न त्यो एजेन्डामा।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो व्यवस्था नै रहँदा चाहिँ उहाँको चाहिँ अझ जेलभित्रै रहनुपर्ने स्थिति देखिएको छ। र अब चाहिँ हिजो जुन सर्वोच्च अदालतले चाहिँ उहाँलाई चाहिँ फेरि जेल मुक्त दिएन जुन रिटबाट होइन, त्यस कारणले गर्दा चाहिँ अब चाहिँ राप्रपासँग चाहिँ र यो संयुक्त आन्दोलनसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि नमिली हुँदैन जस्तो लाग्छ।
हजुर,
हामी चाहिँ खुसी नै छौँ, यसलाई पोजिटिभ हिसाबले लिएको छौँ। यो आन्दोलनमा चाहिँ उहाँहरूको पनि अब भूमिका निर्वाह हुनेछ जस्तो लाग्छ। हामीलाई समर्थन आउँछ, हामीलाई समर्थन आउँछ, निश्चित आउँछ।
यहाँलाई समर्थन आउँछ भन्ने निश्चित हो। जस्तो यहाँहरूको अब राज संस्था फर्काउँ भन्ने जुन अहिलेको आन्दोलनमा यहाँहरूको करिब करिब पार्टी घटक गरेर 44वटा छ, 44वटा होइन।
हजुर हजुर
यहाँहरूले आफ्नो संयोजक नवराज सुवेदीलाई मानिरहनु भएको छ।
हजुर हजुर,
अलिकति अब अहिलेको समयमा युवाको चाहना, युवाको खोजी भइरहँदाखेरि उहाँ जस्तो एउटा अलिक म्याच्योर्ड अलिक अग्रजलाई चाहिँ ल्याउँदाखेरि जनताले झन् आशा गर्ला त?
होइन, यसको त मैले अस्ति यहाँलाई भनेको पनि छु होइन। अब अलिकति कस्तो पनि भयो भने उहाँले चाहिँ अब राप्रपा परित्याग गरेर सोच्छ अब अहिले कुनै पनि पार्टीमा चाहिँ सदस्यता पनि नभएको नरहेको अवस्थामा ज्ञानेन्द्र शाही यस्तो भयो।
जस्तो ज्ञानेन्द्र शाही जस्तो पनि थियो नि त एउटा होनहार युवा,
ज्ञानेन्द्र शाही जस्ता हुनार युवा पनि थिए, तर कस्तो भने अहिलेको समग्र 44वटा अभियन्ताले चाहिँ मान्नु पर्यो नि त। हामी एक्लैले ज्ञानेन्द्र शाही ठिक छ भनेर पनि भएन। जति 44वटा यो विभिन्न सानसाना अभियानहरू, ठुला अभियान, साना साना अभियानहरू मिलेर बनेका जुन यो संयुक्त जनआन्दोलनको कमिटी छ नि, त्यो कमिटीले मान्नु पर्यो नि त ज्ञानेन्द्र शाहीलाई पनि।
उहाँलाई सबैले स्वीकार्दाखेरि नवराज सुवेदी
उहाँलाई नवराज सुवेदीलाई चाहिँ एउटा अग्रज, एउटा पञ्चायती व्यवस्था, गणतन्त्रदेखि हरेक व्यवस्थाहरू भोगेर आएका व्यक्तित्व र हिजो पञ्चायती कालमा महेन्द्रका पालादेखि नै उहाँले चाहिँ कामहरू राम्रो गरेको अनुभवी, एउटा अनुभवलाई छानेको हो कि एजलाई छानेको होइन, यो अनुभवी मान्छेलाई छानेको हो कि नवराज सुवेदी।
जस अनुभवी भएको कारण। जस्तो अब जस्तो पञ्चेको स्वभाव भन्छ नि, सामन्ती स्वभाव, एकले अर्कोलाई नटेर्ने, एकले अर्कोलाई नमान्ने, त्यही पो हाबी भएको हो कि नत्र ज्ञानेन्द्र शाही जस्तो पनि त थियो भन्छ नि त कतिपयले त फेरि।
ए होइन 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 होइन, यस्तो पञ्च भन्ने बित्तिकै चाहिँ पञ्चलाई नमान्ने स्वभाव होइन। यो नमान्ने स्वभाव थियो भने त किन 44 वटाले माने नि त? ज्ञानेन्द्र शाहीलाई नमान्ने भन्ने नै होइन। ज्ञानेन्द्र शाही चाहिँ अहिलेको यङ जेनेरेसन, अहिलेका युवाहरूको चाहिँ कमान्डिङको लागि ज्ञानेन्द्र शाहीलाई हामीले पनि सोचेका हौँ होइन।
हजुर
त्यसमा नि नेतृत्व त अहिलेको परिपक्व भएकै नेतृत्वलाई चयन गरेकोमा हामी पनि खुसी नै छौँ। ज्ञानेन्द्र शाही नै हुनुपर्छ भन्ने पनि हाम्रो पनि त्यो छैन, नत्र भने राजेन्द्र लिङ्देन पनि हुनुहुन्छ नि त।
यो अनुभवलाई, अग्रजलाई सम्मान गर्नुभएको र नवराज सुवेदीलाई त्यसैले मान्नुभएको।
हामीले अनुभवलाई स्वीकारेको, सम्मान गरेको एकदम।
जस्तो यहाँहरू अब राजा ल्याउँ त भनिरहनु भएको छ होइन, त्यसमा हिन्दू राजा भनिरहनु भएको छ। अब हिन्दूको मात्रै राजा हुने कि अथवा अरूले पनि राजा मान्ने? जस्तो अब समग्रको राजा हुनुपर्छ जस्तो लाग्छ,
म यहाँलाई प्रश्न पारेँ यो कुरामा, हिन्दूको मात्रै राजा होइन नि त यो चाहिँ, होइन, हिन्दू सनातन हिन्दू अधिराज्य कायम होस् र राज संस्था भनेरै उठाएको एजेन्डा हो होइन।
तर ल्याउँदाखेरि त हिन्दू राजा ल्याउँ भन्नुहुन्छ नि त। हजुर हजुर।
यो राजा चाहिँ हरेक गणतन्त्रवादीको, यो के हो लोकतन्त्रवादीको, यी धनी गरिबी भ्रष्टाचारीदेखि लिएर सबैकै राजा सोचेका छौँ हामीले। त्यो किसिमको राजा आउनुहुन्छ नि त देशमा त। यो अहिले जतिजनाले आन्दोलन गर्छन् उनीहरूको मात्रै राजा होइन नि त, र समग्र 3 करोड नेपाली जनताको राजा हो हामीले ल्याउन चाहेको।
राजा आउँदा कस्तो राजा आउने? जस्तो अब त्यसमा कसैको हुन्छ नि मापदण्ड, मानसिक सन्तुलन नगुमेको, कुनै आक्षेप नलागेको होइन, अब अथवा अब चाहिँ कुनै अभियोग नलागेकोहरू, अब 10-10 वर्षमा चाहिँ जनमत भन्छ क्या, जनमत सङ्ग्रह गर्ने कि भन्ने कुराहरू आउँछ।
अनि
यस विषयमा के भन्नुहुन्छ त यहाँ?
अब पहिला चाहिँ यो आन्दोलन सफल पारौँ, जुन राज संस्था स्थापना होस् भन्ने हाम्रो जुन आन्दोलन छ, जुन हामीले एजेन्डाहरू स्थापना हुन् भनेर जुन अहिले हामीले प्रचारमा पनि बाँडेका छौँ, संयुक्त जनआन्दोलनको प्रचार होइन, ज्ञानेन्द्र शाह नै हो, ज्ञानेन्द्र शाह नै हो अहिलेको।
हजुर, अहिलेको उद्देश्य चाहिँ ज्ञानेन्द्र शाह नै फर्काउँ,
त्यस पछाडि भनेको अब को हुन्छ, त्यस पछाडि अब फर्स्ट चाहिँ अहिले राज संस्था स्थापना होस्, त्यसपछि राजा कसलाई बनाउने त? अहिले चाहिँ हामीले देख्दा ज्ञानेन्द्र सरकारै होइसिन्छ। त्यस पछाडि चाहिँ अब को हुन्छ त्यतिखेर नै समयले बताउला यो कुरा।
विश्वास छ राज संस्था फर्किन्छ भन्नेमा यहाँ
हामी नेपाली जनताले अब चाह्यौँ भने 77 जिल्लाबाट जति जनताहरू यहाँ आउनुहुन्छ यो 15 गतेको आन्दोलनमा, सकभर धेरैमा धेरै जनताहरू चाहिँ आउनु भयो र हामीले केही पनि नगरी यो काठमाडौँ उपत्यका ठप्प पार्यौँ भने राजा अवश्य आउनुहुन्छ, एकदमै विश्वास छ
एकदम विश्वास छ। अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई। अब फेरि पनि म समस्त नेपाली जनतालाई चाहिँ 77 जिल्लाका नेपाली जनतालाई चाहिँ एकचोटि यो 15 गतेको आन्दोलनको लागि हरेक घरबाट एक एकजना 77 जिल्लाबाट यो हाम्रो कर्तव्य हो, हामीले देश बचाउनुपर्छ, हाम्रो सन्नतिको लागि हो, हाम्रा छोरा नातिका लागि हो, यो जति भ्रष्टाचार भएको छ भ्रष्टाचार अन्तको लागि हो र नेपाली हुनुपर्छ। हामी अब नेपाल जोगाउनुपर्छ, नेपाल जोगिँदा मात्रै नेपाली हुन्छौँ, नेपाल नरहँदा नेपाली हुँदैनौँ भन्ने एउटा प्रत्येक घर घरमा एउटा जगर्ना जागोस् र सम्पूर्ण नेपालीहरू यो 15 गतेको हाम्रो जनआन्दोलनमा चाहिँ सहभागिता होस् र यहाँहरू सम्पूर्ण आइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध र पार्टीगतको हिसाबले र महिला दिदीबहिनीको हिसाबले सम्पूर्ण यो देशका हाम्रा जनताहरू चाहिँ एकजुट भएर चाहिँ अब अन्तिमचोटि चाहिँ धकेलौँ, एकचोटि धकेलाउँदा अवश्य पनि राजतन्त्र राजसंस्था फर्किन्छ र एउटा आनन्दको एउटा यहीँ कल कारखाना खोल्ने जुन महेन्द्र पालामा भएका महेन्द्रका पालामा भएका कल कारखानादेखि लिएर सम्पूर्ण एकचोटि फेरि रिओपन गरौँ र भ्रष्टाचार गरेका नेताहरूका सम्पत्तिहरू
राष्ट्रियकरण गरौँ।
राष्ट्रियकरण होस् र गरौँ र त्यही राष्ट्रियकरण गरेका हाम्रो भ्रष्टाचार गरेका सम्पत्ति जति पैसा छन् नि ती लगानी चाहिँ हामीले कल कारखानामा खोल्यौँ भने हाम्रा छोराछोरी र नेपाली जनता पनि समृद्धितिर जान्छन् है। म त्यही नै भन्न चाहन्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।